नमस्ते, म विजय कुमार महर्जन, चन्द्रागिरी 14बाट। आफूले थाहा पाएको, आफूले सुनेको, आफूले भोगेको कुराहरू केही सेयर गर्न जाँदैछु म। यो चाहिँ हाम्रो कालिका आद्य काली, कालिका माता, यो चाहिँ परापूर्व कालदेखि नै यहाँ स्थापना भएको यो आदिशक्ति स्वरूपकै एउटा माता हुनुहुन्छ यहाँ। अनि यहाँको चाहिँ विशेषता के हो भने यहाँ आएर जे माग्यो स्वच्छ मनले, सफा मनले त्यो पुरा हुन्छ, त्यो पुरा हुन्छ। मेरो आफ्नै इच्छा पनि पुरा भएको छु, मैले आफ्नैले भोगेको कुरा पनि मैले थाहा पाएरै मैले आज बोल्दैछु। धेरै शक्तिशाली पीठ हो यो। यो आदिकाली भनेको चाहिँ अब महादेवको पार्वतीको अवतार हो, त्यही पार्वतीको अवतार हो। यहाँबाट अब यो ढुङ्गा यहाँ वरिपरिको कति शक्ति छ भन्दाखेरि यहाँ वरिपरिको ढुङ्गा एउटा पनि गलले अथवा पिकले चलाउँदाखेरि मान्छेले रगत छादेको छ। हामीले प्रत्यक्ष देखेको कुरा हो यो। हाम्रो एउटा दिदी पनि हुनुहुन्छ, उहाँको पनि एकचोटि यस्तै त्यस्तै थाहा नपाइकन त्यस्तै गर्नुभयो उहाँले। उहाँले धेरै पीडा भोग्नुभयो। अहिले क्षमा पूजा गरिकन धेरै अहिले चाहिँ एकदम राम्रो हुनुहुन्छ, अहिले पनि जीवितै हुनुहुन्छ उहाँ। अनि अब अरू कुरो त त्यही हो। यहाँ परापूर्व कालमा चाहिँ हाम्रो बाजेले भनेअनुसार चाहिँ यहाँ बाघ घुम्न आउँथ्यो अरे पहिला। बाघ मजाले रातभरि रातभरि बाघ घुम्न आउँथ्यो। एक ताका त यो राणा, एकजना राणा हुनुहुन्थ्यो, उहाँले नर खोइ के नामको राणा हुनुहुन्थ्यो, उहाँ आफै आएर हात्तीमा आएर उहाँले शिकार गरेर एउटा बाघलाई मारेर लिएर जानुभएको पनि हामीले सुनेको छौँ। यो चाहिँ धेरै वर्ष अगाडि पनि होइन, त्यही 60 70 80 वर्ष अगाडिको कुरो हो, त्यही हो। अब यहाँको शक्ति चाहिँ धेरै छ। यहाँ चाहिँ अब ढुङ्गाहरू मान्छेले हाम्रो ढुङ्गा भनेर उ गर्छौँ होला, ढुङ्गा सम्झिन्छौँ, यो ढुङ्गा होइन, यो सबै देवताको शक्ति हो। यही हो कालीको बारेमा चाहिँ। अब यो ठाउँको नाम चाहिँ खास ढुङ्गेन रहन गयो। ढुङ्गेन भन्ने शब्द चाहिँ अपभ्रंश भएर भएको हो। पहिला यहाँ ढुँ भन्ने, ढुँ भने बाघ हो, नेवारीमा ढुँ भने बाघ हो। ढुँ बस्ने ठाउँ भएर अब त्यतिखेर ढुचुनी उठायो भनेर हुँदा हुँदा अपभ्रंश भएर नेपालीमा उल्था हुँदाखेरि ढुङ्गेन भयो क्या। त्यही भएर यहाँ पहिला त नेवारको बस्ती थियो, धेरै पहिला अगाडि दुई चारजना नेवार मात्रै, हाम्रो पुर्खाको नेवारहरू मात्रै आएर बसेर बसोबास गरेर बस्ती बसालेको ठाउँ हो यो। त्यति हुँदा हुँदा अब त्यसपछि चाहिँ अब यो उहिले नैदेखिको यो वैष्णोदेवीको जात्रा भनौँ, वैष्णोदेवीको जात्रा सुरु पहिलादेखिकै परापूर्वकालदेखि नै सञ्चालन हुँदै गर्दाखेरि यहाँका हाम्रो पुर्खाहरू गएर त्यहाँ गएर दाउरा बालेर आगो तापेर जात्रा हेर्ने, जात्रा मनाउने, अथवा त्यहाँका अब त्यतिखेर हाम्रो म्यान पावर थिएन, जम्मा 4-5 जना हाम्रो गुठी नै पहिला जम्मा 12 जना 13 जनाले सञ्चालन गरेको गुठी हो भैरवनाथ गुठी। त्यो भैरवनाथ गुठीमा त्यतिखेर बुढाहरू थिएन, मान्छेहरू थिएन, रथ नचाएर रथ बोकेर रथ लाने कुरो भएन। त्यही भएर उनीहरूले गएर त्यहाँ दाउरा बाल्ने, गोँ छेक्यो भन्छ त्यसलाई, गोँ छेक्यो गरेर संसार गरेर त्यहाँ गएर ठाउँ ओगटिरा भएर अहिले विष्णुदेवी माताको महास्वरूप हामी चाहिँ त्यहाँ रथ लिएर जान सक्ने भयौँ। यति आशीर्वाद चाहिँ हाम्रो कालिका माता आदिकालीले दिनुभएको छ हामीलाई। हामी यो जात्रा यसै गरेर सञ्चालन गर्दै जानेछौँ। आगम पुस्ताहरूलाई पनि हामी यसरी नै हस्तान्तरण गर्दै जानेछौँ। आगम जात्राको बारे चाहिँ दाइलाई, जात्राको सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ उहाँ, उहाँले केही भन्नुहुन्छ।